एकदम चुप, किन गरा के?
के गर्नु यस्तो? कसैले देख्यो भने के भन्छ?
देखे के फरक पर्छ? यो गाउँमा मेरो विरुद्ध बोल्ने हिम्मत र आँट कसको छ?
कामले सधैँ भ्याइ नै भएछ गुरु। अब यो काजीको छोरीको एउटा कुर्ता सुरुवाल सक्छु, त्यसपछि तपाईँको पालो
अनि दक्षिणा पनि तोकेर ले भनेर भन्छन् रे। त्यही भएर गाउँलेहरू त वाक्कै भइसके आमा।
कहाँ त्यस्तो गर्छ र नानी, अलिकति अल्छी चाहिँ छ।
गर्ने पण्डितहरू पाइँदैन भन्नु खोजे मात्रै हो क्या।
बाहुन खसे जैसी खोइ के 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 भैँसी भन्ने थाहा छैन तिमीलाई?
तिमीले दुध बेच्न लाँदाखेरि पनि बिचमा फ्याट्ट कमिसन खान सक्छन् है।
त्यस्ता कुरा नसुन मलाई।
काजीको कान्छी बुढीको कुरा भन्यो भने त अब प्रमाण के छ भनेर भोलि काजीले मलाई नै निचोर्ला।
त्यसो भए म बुबुसँग खान्छु।
मैले भन्ना साथ यति राति कहाँबाट बुबु ल्याउने छोरी? घरमा मुसो त भ्याएको छैन।
यसरी सानो मान्छे भएर जिद्दी गर्ने हो त? त्यो गनाउने मुत भएको थोत्रो थाङ्ना टाल्न बोलाउनु भएको थाहा पाएको भए म पठाउँदै पठाउँदैन थिएँ तपाईँलाई। ल सुत्नुहोस् अब। कति खन्याएको नुहाउनु छैन?
सुत। होइन, के हो?
त्यो भैँसी पनि बदमास निस्केछ हेर केटा, अब त्यसलाई बेच्नुपर्छ।
त्यही त काइसाब, जहिले दुध दुहुने बेला लात्ता हानेर घोप्टाइदिन्छ।
तैँले झुट बोलेको त होइन नि केटा?
मरिजाऊ काइसाब, मैले झुट बोले होइन।
ल
होइन, निन्द्रा लागेन हजुरलाई?
हस् त काइसाब, म पनि अब गएँ सुत्नलाई।
ल ल, निन्द्रा त लाग्ला नि समयमा, मेरो खास अहिले निन्द्रा लाग्ने समय भएको छैन।
ल ल सुत्नुहोस्, मलाई पनि साह्रै थकाइ लागेको छ, सुत्छु अब।
दिउँसोभरि के काम गरेर थकाइ लाग्यो? अनि छोरी निदाइ त?
अँ, अघि नै निदाई, एकछिन पढ्न भनेको मरै मानिन।
ल अब सुतौँ, मलाई भोलि बिहानै बेसीतिर झर्नु छ।
अघिसम्म त निन्द्रा लागेको छैन भन्दै हुनुहुन्थ्यो, अब चाहिँ फेरि के को हतार्ने?
हतार नगरेर के गर्ने विचार गरेको त?
विचार त के के छ के के नि।
हतार नभएको कहिले छ र? मेरो बाउ पनि छ।
म एक गाग्रो पानी थापेर जान्छु नि है, घरमा एक थोपा पानी छैन।
यहाँ हाम्रो सबै भाँडा नभरिकन तैँले कहाँ भर्न पाउँछस्? छुइहाल्छ नि फेरि।
हिजो पनि त्यसै भन्नुभयो, मेरो पानी थाप्ने पालामा पानी सुकेर गयो।
त्यस्तो लागे तल खोलामा जाने, पानी ल्याउने, खाने।
त्यस्तो खोलाको धमिलो पानी खानु र?
त चुप लाएर बस, हामीहरूले सबैले भरेर गएपछि बल्ल तेरो पालो आउँछ।
के छ भनेदेखि अहिले वडा कार्यालयमा, गाउँपालिकाको कार्यालयमा, नगरपालिकाको कार्यालयमा जहाँ गए पनि कमिसन, पैसा पनि काम हुन्छ
हुँदैन काजी साहब, हुँदैन।
पहिला पहिला त्यस्तो थिएन। अब पहिला गाउँमा एउटा काजी हुन्थे, अहिले त घरै पछि काजी हो किन?
हो नि, हो नि काजी।
यसरी चाहिँ देशको विकास र गाउँको विकास चाहिँ हुँदैन।
उहाँलाई हेर्नु, मान्छे आयो यतापट्टि हेर्नु।
जोदो काई साहब, सबै काई साहबहरूलाई ढोक गरे है। अब काई साहबहरू चिया खाइरहनु भएको छ, मलाई नि कस्तो चिया खाउँ चिया खाउँ लाग्यो। ल न काई साहब, हजुरले एक कप चिया भनिदिनु पऱ्यो।
एक जोर कपडा सिलाएर लिएर आइज भन्दाखेरि एक महिना लगाउँछस्, तँलाई किन चिया खुवाउनु पर्यो?
होइन काजी साहब, एक कप चिया दिनेमा के हुन्छ र, एक कप चिया दिउँ न।
काई साहब मरिजाउँ भोलि सानो मैसाबको कुर्ता सुरुवाल तपाईँको हातमा पर्छ के, एक कप चिया खाउँ न, मलाई नि कस्तो खाउँ लाग्यो।
हुन्छ काजी साहब, दिउँ न एक कप चिया चाहिँ दिँदा के हुन्छ त?
ए साउजी, यो गधाले एक कप चिया दिन्छ मेरो नाममा।
हजुर हस्
म लुगा चाहिँ सिन्छु काई साहब, हजुरले पिर्गाउनु पर्दैन।
काम पटक्कै गर्नु छैन भन्ने ठाउँमा
लखा।
हस् हजुर, हस् हजुरको जय होस्।
होला नहोला ग्यारेन्टी छैन।
काई साहब बिस्कुट छोड तैँले।
ओए
बोल्यो हजुर, बोल्यो। गल्ती भयो हजुर, भोकको तालमा केही चाल पाइन, एकचोटिलाई माफ पाऊ हजुर।
गधा, तेरो आज म छाला तारिदिन्छु, तेरो यत्रो आँट।
तँलाई त
तैँले के गरिस् डाका?
यो सबै बर्बाद भइगयो नि यो यत्रो छोएर।
बर्बादै पारिहालेछ नि, सबै यसैले बेहोर्नुपर्छ। काई साहबसित माफी माग।
साउजी, अब यहाँ भएको क्षतिको पैसा यसले तिर्छ, चिया बिस्कुटको पैसा पनि यसले तिराउने। जाउँ ओए जाउँ।
तँलाई गर्दा यति थोरै लोभले गर्दाखेरि यत्रो टनाव पनि छैन। गिलास माग।
पानी ल्याउनुहोस्, माफ दिन्छु।
यहाँ छ है। तँलाई गर्दा
पानी हालिदिनुहोस्, यी सुकाइदिन्छु।
यता राख, यहाँनिर छुट्टै राख।
मालिक साहब, यो दण्ड म हजुरको घर एक दिन आएर काम गर्दै गर्छु ल।
हस्, चाँडो आउनु नि।
हस्, थाङ्नु सिर आइन्छ अहिले।
हस्।
ए गोपाले, कहाँ भित्र गएको? यहाँ आइज, यहाँ आइज,
हजुर किन हो,
यहाँ आइज खुरुक्क भने।
के भयो? हिजो पनि पिने होइन यो दाल, दिनै पछि पिन्नुपर्छ तिमीलाई।
दिनै पछि खानुपर्छ त दिनै पछि पिन्नु परेन।
तिमीलाई चाहिँ म घरमा आउँदै नआओस् भने जस्तो लाग्छ हो आमा।
घर नआ भनेको होइन, बाउबाजेले गरेको काम गर्न थाल भनेको भने मान्दैनस्।
मलाई यो आतेपाते गर्ने चाहिँ मनै छैन कि आमा। मलाई धेरै किच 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 नगर, म भरेदेखि घरै आउँदिनँ अनि थाहा पाउलौ तिमीले। अनि यो आतेपाते गरेर के फाइदा छ ल भन त?
धान चामल आउँछ, सेल पुरी घिउ मह फलफुल खान पाइन्थ्यो।
खान पाइने होइन, यसो चाट्न चाहिँ पाइन्थ्यो भनेर भन न। दुधै थोपा तुरुक तुरुक विधिको लागि भनेर दिन्थे, कतिले गुवामका गुवाम खान पाउने जस्तो कुरा गर्छ नि।
त्यस्तो कुरा नगर, त्यस्तै खानेकुरा खाएर हुर्केको होस् त।
खाँदिनँ म त्यस्तो कुरा। गाउँमा सबैले मलाई टपरे भनेर भन्छन्। म अरू जे काम पनि गर्छु त्यसरी टपरी तान्ने काम चाहिँ म गर्दिनँ ल, मरे पनि गर्दिनँ।
पितृहरूलाई मोक्ष गराउने भन्दा ठुलो काम यो संसारमा कुनै पनि छैन, बुझिस्?
अहिलेसम्म कुन चाहिँ मरेको मान्छे आएर म पुरै तृप्त भएँ, म मोक्ष भएँ भनेर भनेको छ?
मलाई त्यस्तो कुरामा विश्वास पनि लाग्दैन, म त्यस्तो काम गर्दा पनि गर्दिनँ आमा।
बाउबाजेले गरेको काम तैँले गर्दैनस् भने तँलाई चार पाटा मोडेर यो डाँडा कटाउन लगाउँछु, घरमा फर्केर आउन पाउँदैनस्।
अनि कसले चारपाटा मोड्ने नि मेरो? अनि त्यसको मैले हात साथ भाँच्दिनँ। हाम्रो आमा पनि कुन जमानामा होला है अहिलेसम्म? वैज्ञानिकहरू कहाँबाट कहाँ पुगिसके, ब्रह्माण्ड नै पिसके तन त नि। अब मलाई यिनले चाहिँ समा भन्छन् जहिले पनि टुपी जनाएर कन्दनी, त यस्तो तालले हुन्छ? बुझा बुझा।
यसलाई मैले कसरी तर लाउने होला? हे।
होइन, तपाईँ बिहानदेखि कहाँ गएर आउनु भएको? काममा पनि जानुभएको रहेनछ, म पुगेर आइसकेँ।
चिया खान असाध्यै तलतल लाएर माथि पसलसम्म गएर चिया खाएर आएको।
अनि यो दाग चाहिँ के त?
चियाको
चिया खानु पनि आउँदैन तपाईँलाई, कस्तो बच्चा जस्तो पोखाएर खानुभएको?
खान नआएको होइन बुढी, काजीले जुठो चिया छ्याप्दियो के।
के रे के रे, जुठो चिया रे? तपाईँले के गल्ती गर्नुभएको थियो र बुढा?
मैले काजीहरूले चिया खाएको ठाउँमा छोएँ भनेर।
विचार पुर्याउनु पर्दैन त अनि? ल हेर, काहीँ कतै पोल्या त छैन नि।
ल हिँड जाउँ लुगा सिउन, ढिला भइसक्यो। अनि छोरी आइन?
छोरी घरमै खेलेर बसेकी छे, तपाईँले कैँची भुलेर त हो नि। लुगा सिलाउनु भएपछि कैँची ल्याउनु पर्दैन?
ओहो, मैले त भुसुक्कै बिर्सेछु। अब तिमीले ल्याइहालेछौ, राम्रै भयो नि त।
लिनुहोस् यो हजुर बोक्नुहोस्, म त्यो बोक्छु।
पर्दैन भन्दै म यो नि म
दिनु दिनु।
गाह्रो त गाह्रै छ। ल बिस्तारै बोक,
अँ हुन्छ,
ल हिँड बिस्तारै, बाटो अल्झिल छ बुढी।
त्यही त भने।
हेर मैले त यो कैँची बिर्सेर भुसुक्कै पो भएछु।
ल बबिता, पुन्टे दमाई र पुन्टे दमाईको बुढी लुगा सिउन आउँदैछन्, धागो निक्लिया रहेछ, म धागो लिएर आउँछु नि।
ल ल।
काकी, ए काकी, काका
हजुर, ए तपाईँहरू आउनुभएको? बा त भर्खर अफिस जानु भएको छ, आमा पनि धागो सकेर भर्खर धागो लिन जानुभएको।
हो र धागो सिद्धिएर छ। हे तेरि हिजो अस्ति ल्याएर राख्नुपर्छ नि।
अँ
त्यसो यसो गरौँ, यहाँ बस्ने ठाउँ मिलाउनुहोस्, त्यो सिउनी लुगा झिक्दै गर्नुहोस्, अनि तपाईँको छेका लिँदै गर्छौँ हामी। ल
ए हस् हुन्छ, बस्दै गर्नु न यहाँ।
ल ल ल बुढी कल बिसाउ।
तपाईँहरू बस्दै गर्नु, म लुगा लिएर आउँछु नि त।
ल ल, सिउनी कपडा के के हो ल्याउँदै गर, अनि त्यहाँबाट तिमीलाई चाहिँ छेक्दै गरौँला नि। साँच्ची हामीले लुगा सिउनु पर्ने चाहिँ के के हो?
खोइ मेरो एक जोर कुर्ता सुरुवाल थियो, आमाको दुईटा जति चोला होलान्, बाको चाहिँ दुईटा सर्ट र एउटा पाइन्ट छ, अनि भाइ बहिनीको चाहिँ स्कुल ड्रेस छ, दुई दुई जोर छन्, मिलाएर सिलाइदिनु न।
ओहो, थुप्रै छन् जस्तो छ। आज भ्याइएला र बुढी?
खै
गर्दै जानु न, आज नभ्याए भोलि नै आएर सिलाइदिनु।
भोलि त अन्तै छ, बरु बाँकी रह्यो भने घरमै लगेर सिलाएर ल्याउँदा हुँदैन?
अह नदिने घरमा लान त, आमाले भने कपडा हराउँछन् रे। होस्, हाम्रै आँखा अगाडि आएर सिलाउनु।
त्यसरी गाउँलेको लुगै चोरेर त खान परेको छैन है हजुर हामीलाई।
भनेर के गर्नु, कहिले कपडा बढी भयो भनेर ल्याउनुहुन्न, जहिले पुगेन भन्दै आउनुहुन्छ।
पुग्दै नपुगेकोलाई पुगेको कसरी भन्नु त नि?
त्यसैले त हाम्रै आँखा अगाडि सिलाउनु भन्दैछु नि, टन्टै साफ।
गरिब छौँ भन्दैमा सारा गाउँलेले त हामीलाई चोरै सम्झिँदो रहेछन् बा। होइन, अर्काको लुगा एक दुई बित्ता चोरेर हामीलाई पुग्छ के? सबै गाउँलेको लुगा टुक्रा टुक्रा चोरेर चाहिँ जोडेर लाउने हो र हामी?
खै गाउँभरि हल्ला सुन्छु, सिलाउनु दिया लुगा आदि हराउँछ अरे।
लुगा कोठीमा अड्कलेर लिएर आएको लुगा कसरी हराउँछ?
हे तेरी के कराइरह होला, हराउने नहराउने भनेको छ। ल जाऊ भित्रबाट लुगा जति लिएर आऊ। अब यहाँ हामी तिम्रो लुगा छेकेर सिउन तयार गर्दैछ। धागो आउने कुन बेला हो? म काट्छु। ल जाऊ, ल जाऊ भित्र गएर लिएर आऊ, सबै लुगा ल्याऊ है।
हस् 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 हस्।
ल लिएर आऊ। अब यहाँ आमाले ल्याउने धागो कुन बेला हो? अब यहाँ यसो नापसाप गरेर काटकुट पारेर ठिक्क पारेर राखौँ न, हुनु पनि भरे सजिलो हुन्छ क्या।
ओहो, उकालो आउँदा आउँदा पानी तिर्खा लागेको थियो, ठ्याक्कै पानीको बोतल बोकेर नानी आइछिन्। त्यो पानी खानु मिल्छ होला?
मिल्न त मिल्छ, तर यसो हेर्दाखेरि बाहुन बाजे जस्तो देखिन्छ। मैले छोएको पानी चल्छ र?
ओहो, तिमी रजोसल्ला भएको आज कति दिन भयो?
त्यस्तो होइन, म डाँडाभरि पुन्टे दर्जीको साली हो के।
यति राम्री मान्छे त अर्कै कुलमा जन्मिनु नि, भगवान्ले पनि अन्याय नै गरेछन्। जेसुकै होस्, एकचोटिलाई चाहिँ म तिमीले छोको पानी खान्छु ल।
फेरि कसैले देख्यो भने जात जाला है बाजे, विचार गर्नुहोस् नि।
जातै गए पनि यति राम्री मान्छेसँग नाम जोडेर गयो भने केही डर छैन मलाई। त्यसो त त्रेता युगमै भगवान् रामचन्द्रले पनि सबरीले दिएको जुठो बोकेर खानु भएको थियो नि त।
ठिकै छ त, यो पानी मेरो जुठो भयो भने खानुहुन्छ त?
जुठो खाएपछि माया प्रेम बढ्छ रे। म पनि कुमारै छ, खोइ ल्याउ त म खान्छु।
चार पाटे मोडेर सुँगुरको पाठो बोकेर 9 डाँडा काट्ने विचार भयो कि क्या हो बाजे?
तिमी जतिको भेट्यो भने चाहिँ त्यति गर्नु नि, पछि पर्दिनँ म।
चिन्नु नजान्नु घचेडी मान्नु, एकै दिनमा दिल दिने काम नगर्नुहोस् है बाजे, फेरि बिरामी परिएला नि।
आधी घाइते त म अहिले नै भइसकेँ, अब खुत्रुक्कै भएर पोक्लुकै ढल्नु मात्रै बाँकी छ।
बाहुनको जात छिटै विश्वास गर्न त हुँदैन, तर पनि पछि यसो विचार गरौँला नि। ल लाग्छु अहिले।
यतिको राम्री भेट्यो भने त मैले यो बाहुन हो भने पनि बिर्सिन्थेँ क्या।
मुवा हजुर, खोइ त मेरो कुर्ता सुरुवाल? पुन्टे दाइले अहिलेसम्म ल्याइदिनु भएन त।
आज ल्याइदिन्छु भनेको छ छोरी, चिन्ता नगर। आज पनि ल्याइदिएन भने चाहिँ अन्तै भए पनि सिलाउन दिनु पर्ला।
खोइ हिजो पनि त्यसै भनेर ढाँट्नुभयो।
हिजो मेरै आँखाले देखेर आएको सिउँदै गरेको, आज चाहिँ पक्कै ल्याइदिन्छ होला, पिर नगर।
झन् कस्तो नयाँ लुगा लगाउने मन थियो, त्यत्तिकै भयो।
भने त आज एक दिन कुर भनेर अनि खाना खाएर स्कुल जाने होइन?
मुवा हजुर, हाम्रो स्कुल त 4 दिन बिदा छ।
यो स्कुल पनि पैसा ठग्ने मात्रै हो, बेला नको बेला छुट्टी दिन्छन्।
मुवा हजुर, म साथीसँग खेल्न जान्छु नि ल।
को साथी? त्यही सानी फुच्ची पुन्टेको छोरी होला होइन?
हो, अरू को साथी छ र यो गाउँमा मेरो?
तर त्यसले छोको चाहिँ खानु हुँदैन नि, तिनीहरू सानो जातिका हुन्, थाहा छ कि छैन?
सानो जात रे? मान्छे त दुई जातका मात्रै हुन्छन् होइन र मुवा हजुर? एउटा पुरुष अनि अर्को महिला।
चुप लाग, उनीहरू दलित हुन् भनेको बुझ्दैनस् तैँले? कति बाठी भएर बोल्नु परेको।
दलित? हाम्रो हात काट्दा त रातो रगत आउँछ, उनीहरूको नि रातो आउँछ होइन र? कि उनीहरूको अर्कै आउँछ?
ए तिमी त्यो पर पुन्टेको साली होइन, पर पराएर यति बस्ने?
हो गुरुआमा, ढोक गरे।
भाग्यमानी होस्, धेरै दिनपछि आयो त।
अहिले सहरतिरै बसिरहेको छु कोठा लिएर।
सहर बजार रे, छेत्री बाहुनको घरमा कोठा दिन्छन् त तिमीलाई?
ल किन नदिनु नि, छेत्री बाहुनले जात सोध्यो भने कसले साँचो भन्छ र? जात फेरेर भन्ने हो नि।
त्यसरी पनि आफ्नो जात भात लुकाउँछन् र त्यो त अपराध भएन।
नलुकाएर के गर्नु त, नत्र सहरमा टिक्न धेरै गाह्रो हुन्छ नि।
त्यसरी झुकाउँदा कसैसँग माया प्रेम भयो भने के गर्ने?
भयो भने होइन धेरैकै हुन्छ, बिहे पनि हुन्छ, बच्चा पनि जन्मिन्छ, अनि बल्ल पछि थाहा हुन्छ।
त्यसरी त घरै बिग्रिन्छ नि होइन र?
कहाँ बिग्रिन्छ, माया प्रेम बढेपछि झन् मजबुत हुन्छ। त्यही माथि अहिले जातभातको कहाँ मतलब छ र?
किन छैन? हाम्रो गाउँमा त एकदमै कडा छ, हामी त छोएको खाँदैनौँ।
यो त रूढिवादी प्रथा हो, अहिले यस्तो गर्नेलाई कानुन पो लाग्छ।
लाग्या लाग्या यो दलितले पेलेर हामी ब्राह्मणलाई मास्न खोजेर हुन्छ?
ल ल, तपाईँसँग बोलेर म सक्दिनँ, अहिले म गएँ।
चिलिममा एक चिलिम खरो तमाखु लिएर आइज, बिहान बिहान मुड खराब भयो।
किन के भयो काई साहब, आज एकदम टेन्सनमा देखिनु भएको छ।
चिया पसलमा चिया खान गएको, त्यो पुन्टेले चिया सिया सब छोइदिएर खतम पार्यो नि।
त्यही तातो प्याले त्यसकै मुखमा छ्याप्न सक्नुभयो भने त काई साहब।
त बढी जान्नु नहो गला, जा छिटो उकाली बनाएर लिएर जा, घर बनाएर लिएर जा।
जाबो 250, ल हेर्नुहोस् 2000 छ।
त्यो मेरो कल मेरो लागि कति महत्त्व छ। मेरो हजुरबाउ सनक बहादुरले मेरो बाउ जनक बहादुरलाई दिए, झन्डै मेरो दाइ दनक बहादुरको भागमा परेको थियो।
तपाईँले तान्नु आउनुहोस्, कोही छ यहाँ? च्यालेन्ज हानिदिन्छु म। हराए के फरक पर्छ, खाए त खाए, जातले पाएको हातले खाएको, कोहीसँग डराइँदैन गुरु। जे भए पनि आफ्नै कल बन्दकी राखेर खाऊ मैले।
त्यसो भनेर कहाँ हुन्छ, तिमी आजै मसँग जानुपर्छ। तिमी जस्तै केटी फेरि मैले अरू को ल्याएर राखौँ के? होइन, कस्तो बलजफती कुरा हो तपाईँको? हँ, तपाईँलाई मेरो सालीले तिर्नु छ भने हामी सकेका बेला फर्काइदिउँला भन्न खोजे के तपाईँले? मेरो साली तपाईँसँग जान्न भनेपछि कुरो सिद्धिएन।
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यो नानीको लागि मैले 50-60 हजार लगानी गरेको छु। शिरदेखि पाउसम्म लाउने लुगा समेत मैले किनिदिएको छु।
हेर्नुहोस् बजै, जजमानी काम जाने भने त्यसमा जस्तो पैसा कहाँ छ र?
त्यसको तिमीले केही चिन्ता नगर, तन मन र वचनले म बाचा पुरा गर्छु।
Really I love you Kaji साहब।
बिरामी बिरामी ए यिनीहरूको त गतिविधि हो। ल जा गइरह तिमीहरू।
अघि तपाईँले भूकम्प आउँछ भन्नुभएको थियो नि, यही हो? पैसा तपाईँको, पैसा मेरो।
अब तिमीले पैसा बेच्न सहरसम्म जानु पर्दैन, बस मलाई सम्झे पुग्छ।
के गर्ने बाबु, आफ्नो छोरो त कि व्यापार गर्छ कि जागिर खान्छ।
अब त जान्छ।
तँलाई काम गर्न मन थिएन भने अर्कालाई किन त्यत्रो खर्च गराए के?
होइन, हजुरले के काम गर्नुभयो आज ढाड दुख्ने गरी? जा त हुके, भित्र लगेर तेल लगाइदिए मालिक साहबलाई।
हस् मालिक नि साहब, म मालिक साहबलाई भित्र लगेर राम्रोसँग मालिस गर्छु, उहाँको रोग